हेलो गाइज, नमस्ते सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आजको थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ के को विषयमा छ कुराहरू भनेर पुरा भिडियो हेरेर साथ दिनुहुनेछ है। यति भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु, हेरेर साथ दिनुहोस् पुरा, लाइक कमेन्ट सेयर सब्सक्राइब है गाइज, धन्यवाद।
सम्पूर्ण नगरवासीमा नमस्कार। अहिले चाहिँ नि जस्तो यो धनगढी उपमहानगरपालिकाले यो दुईटा फायर बाइक, यसलाई फायर बाइक भन्छ, यो फायर बाइक लिएको छ। अब यो चाहिँ नि खास गरिकन कहीँ आगलागी भयो भन्ने घटना थाहा पाएपछि यो पहिल्यै जान्छ, दमकलभन्दा यो छिटो हुन्छ। एउटा कुरा त्यो फाइदा हुन्छ। यसले गएर त्यहाँ कस्तो किसिमको आगलागी भएको छ, आफूले गर्न सक्ने तत्काल बुताउन सक्ने कुराहरू, तत्काल कुनै सहयोग गर्नुपर्ने कुराहरू तत्काल गर्छ भने अर्को जो धनगढीमा साँगुरो बाटो छ जहाँ दमकल छिर्दैन, त्यो दमकल छिर्ने नसक्ने ठाउँमा पहिले नै गएर यसमा चाहिँ होज पाइप हुन्छ, त्यो पाइप बिछ्याएर अब दमकल आएपछि दमकलले होज पाइप दिएर पानी हाल्न चाहिँ सजिलो हुने हिसाबले यो चाहिँ दुईवटा फायर बाइक हामीले अहिले गरेको छौँ। यो अहिले उहाँहरूले चाहिँ यसको डेमोन्स्ट्रेसन गरेर यहाँहरूलाई देखाउनुहुन्छ। म त्यही यो एउटा नयाँ कुरा आएको हुनाले धनगढी उपमहानगरपालिकामा चाहिँ यो सुविधा थप भएको छ। यो विषयमा मैले सम्पूर्ण नागरिकलाई जानकारी गराएँ। धन्यवाद, नमस्ते।
हजुर, तपाईहरुले हेरेर आइसक्नु भएछ भिडियो कस्तो छ त त्यो। उहाँले अहिले नयाँ कन्सेप्टका साथ नयाँ योजनालाई तपाईहरु माझ पुर्याउनु भएको छ, कस्तो लाग्यो त? सिटी सहर बजारमा गल्ली गल्लीहरूमा जानलाई कसरी सकिँदो रहेछ भन्ने कन्सेप्ट हेर्नुहोस् कस्तो दामी छ। हो, यस्तै यस्तै कन्सेप्टहरूले गर्दाखेरि उहाँले धेरै राम्रो कामहरू गर्न सक्नुभएको छ। यस्तै कामहरू भए यो भनेको एकदमै नयाँ नौलो प्रविधि हो। नौलो प्रविधि किनभने नेपालमा नौलो प्रविधि देखेँ मैले, अहिलेसम्म कुनै पनि ठाउँमा त्यस्तो प्रविधि देखेको थिएन। नौलो प्रविधि हो, नौलो प्रविधिमा उहाँले गरिराख्नु भएको छ। हो, यसरी नै जनताले साथ सपोर्ट गरिरहनु हुनेछ भने उहाँले नयाँ नयाँ यस्तै यस्तै कुराहरू धेरै कुराहरू गर्नुहुन्छ। यस्तै यस्तै कुराहरूमा सबभन्दा राम्रो लागेको मलाई चाहिँ जुन गरिब जनता छ, गरिब मान्छे छ, गरिब मान्छे मर्दाखेरि उहाँले जुन 5000 दिने क्रिया खर्च प्लस अनि उहाँ सलामी दिने नगर प्रहरी गएर, यो चाहिँ एकदमै राम्रो लागिरहेछ। किनभने उहाँले गर्दै आएको काम अर्को भनेको गाउँ गाउँमा एम्बुलेन्स, महिनामा स्वास्थ्य सेवा पनि एकदम राम्रो छ। काम गर्नुभएको छ। यस्ता कामहरू धेरै राम्रो छ क्या, उदाहरणीय कामहरू छन्। अनि तपाईँको गर्मी हुँदाखेरि गर्मी सिजनमा नगरपालिका कार्यालयभित्र सम्पूर्ण कामहरू गर्न डिजिटलाइजेसन गर्नुभएको छ। फ्यानहरूको, एसीहरूको सुविधाहरू दिनुभएको छ होइन जनताहरूलाई। यी कुराहरूलाई हेरेर पनि उहाँले धेरै नै देशको लागि एकदमै राम्रो गर्नुभएको छ। देशकै नम्बर 1 बनाउनु हुनेछ धनगढीलाई भन्ने पनि विश्वास छ। अनि अर्को कुरा भनेको उहाँले गर्दै जाँदाखेरि बाटोहरू, पुलहरू, खानेपानीहरू, अब तपाईँको बाटो अब त्यहाँ धनगढीमा धेरैभन्दा धेरै समस्या भनेको डुबानको समस्या हुन्थ्यो। डुबानको समस्यामा कति राम्रो काम गर्नुभएको छ। नालीहरू खोलेर अनि त्यो जो अतिक्रमण गरेका जग्गा जमिनहरू थिए ती चिजहरूलाई खुला बनाएर होइन, पुल तालहरू के तालहरू सबभन्दा ठुलो कुराहरू त 83वटा तालहरू थिए भन्ने कुराहरू छ। ती 83 तालहरू खोल्दै हुनुहुन्छ, खोतल्दै हुनुहुन्छ। यसरी नै अगाडि बढिराख्नु भएको छ, एकदम राम्रो छ। हजुर, नेपालकै नम्बर 1 मेयरमा पर्नुहुनेछ, परिसक्नु भएको छ। किनभने उहाँले काम गर्ने बाटोहरू कस्तो छ भने कामहरू गर्दै गर्दा अरूले स्टन्टबाजी गर्दै गर्छन्, उहाँले काम मात्र फोकस गर्नुभएको छ, कुनै पनि यताउता उ नगरिकन कामहरूलाई अगाडि बढाउनु भएको छ। बाटोहरू भयो, पुलहरू भयो, तपाईँको खोला नालाहरू, बिजुली बत्तीहरू, खानेपानीहरू, ढल निकास, अब धनगढी कति बर्सातको समयमा कति डुबान हुन्थ्यो, ती कुराहरूलाई ख्याल गरेर कामहरू गरिराख्नु भएको छ।
देशकै नम्बर 1 नमुना सिटी बन्दैछ धनगढी अब चाँडै नै। उहाँले जुन काम गरेर भिजन अनुसार काम गरेर जानुभएको छ, देशकै नम्बर 1 बन्नेछ। उहाँले मात्र गरेर होइन कि उहाँ धनगढीका बासिन्दाहरूलाई पनि धेरै धेरै नमन, उहाँहरूले पनि साथ सहयोग गर्नुभएको छ, त्यही भएर उहाँ अगाडि बढ्नुभएको छ। सम्पूर्णले अझै पनि यसरी नै साथ सपोर्ट गर्नुभयो भने नेपालकै नम्बर 1 धनगढी बन्नेछ भन्ने विश्वासका साथ यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानलमा हेरेर साथ दिनुहुनेछ, सब्सक्राइब, लाइक, कमेन्ट है त गाइज। धन्यवाद।